नमस्कार, म जीवराज पौडेल। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ जीवराज पौडेलको युट्युब च्यानल। यति बेला म तपाईँलाई अगाडि पछाडिको दुवै दृश्य देखाइरहेको छु। तपाईँ यतातिर हेर्न सक्नुहुन्छ यो बाटोको अवस्था र म तपाईँ यता देखाउन चाहन्छु र यो दाउन्नेको अवस्था हो। तपाईँ दुवैतर्फ देखिराख्नु भएको छ। यतापट्टि तपाईँको यतापट्टिको पूर्वपट्टिको दृश्य र यता तपाईँ पश्चिमतिरको दृश्य, दुईटै दृश्य म तपाईँलाई एकैचोटि देखाएको छु। तपाईँ देख्न सक्नुहुन्छ दृश्यमा यो लाइन करिब करिब तपाईँको जुन 12-15 किलोमिटर यो दाउन्नेको जुन घुमाउरो छ, यो घुमाउरोमा पुरै जाम छ यति बेला। त यो अवस्थाबाट चाहिँ नागरिकहरू कसरी गुज्रिने, कसरी यात्रा गर्ने, चालकले गाडी कसरी चलाउने, यो अवस्था छ यति बेला। तपाईँ यो दाउन्नेको अवस्था हो। म तपाईँलाई यो यदि बाटो राम्रो बनिदिएको भए, ठेकदारले सही समयमा बाटो निर्माण गरिदिएको भए करिब 10-12 घन्टाको यात्रा गर्दा सहज रूपमा काठमाडौँ पुगिन्थ्यो भने यति बेला तपाईँ देखिराख्नु भएको छ यो 30-32 घन्टासम्म यात्रा गर्दा पनि यात्रा सकिँदैन। तपाईँ यो दृश्य हेर्नुहोस्, यो बिजोग पानी हेर्नुहोस्, तपाईँ यतापट्टि हेर्नुहोस्, यो यहाँ बाटो कस्तो छ तपाईँको यो बाटो। योभन्दा म धेरै केही भनेन। यो यात्रा गर्ने मोटरसाइकलको हेर्नुहोस् जोखिम, कति जोखिम छ यो यात्रा गर्दा। यो दृश्य हेर्नुहोस्, के भन्ने हामीले सम्बन्धित निकायलाई। बर्खा लागेको छ, बाटो खनेको छ, बिजोग बनाइदिएको छ, बाटो बिगारेको छ है। योभन्दा के बढी भन्ने। ल हेर्नुहोस् यो बिजोग अवस्था। यो बुटवल सडक खण्ड करिब 2 घन्टाको यात्रा गर्दा सकिने बाटोलाई करिब करिब यहाँ 9-10 घन्टामा पनि यो यात्रा सकिँदैन।